हेलो टसिदिले, म दोर्जे शेर्पा। अहिले हामी चाहिँ सारङकोटमा छौँ। अनि हामी चाहिँ बिहानै लेक साइडबाट खाजा खाएर अनि महेन्द्र पुल गएर त्यहाँ महेन्द्र पुलमा खाना खाएर अनि हामी त्यहाँबाट यहाँ सारङकोट घुम्न आएको छौँ। अहिले हामी चाहिँ यहाँ चाहिँ फ्यामिली नै छ हामी। अनि हामी यहाँबाट अब अझ लेक साइडै फर्केछौँ। अनि लेक साइड बसेर भोलि बिहानै हामी चाहिँ गान्द्रुङ जाँदैछौँ। अनि जे होस् भ्यू चाहिँ एकदमै रमाइलो छ, एकदम रमाइलो छ। अब बिहानै हामी चाहिँ गाडी चढेर गान्द्रुङ जाँदैछौँ। ओके, हामी चाहिँ अहिले ठ्याक्कै दम्बुस भेटी पुगेछ। अनि बाटो चाहिँ एकदमै सफा रहेछ यार, यता चाहिँ सफा छ। तर बिहान चाहिँ मौसम पनि अलिक चिसो चिसो छ, तर राम्रो छ, धुलो उडेको छैन, एकदमै राम्रो छ। हामी यता चाहिँ पहिला धेरैचोटि आइसकेको थियौँ, अहिले चाहिँ धेरै वर्षपछि यता आएको। अहिले हामी यता ठ्याक्कै नौडाँडा पुग्न लाग्छ हामी। अब नौडाँडा अलि तलतिर जङ्गलतिर छौँ, यहाँबाट जङ्गलै जङ्गल छ, चिसो छ मौसम, अब सफा छ बाटो यत्तिकै। अब हेर्दैछौँ अब कसो हुन्छ रमाइलो बाटोमा। अनि अब हामी ठ्याक्कै त हामी नौडाँडा आइपुग्यौँ, ठ्याक्कै नौडाँडा आइपुगेको छौँ। अब यहाँबाट नौडाँडा हामी लुम्ले पुग्नेछौँ। अब हेर्दैछौँ यहाँबाट बाटो कतिको सफा राम्रो, हेर्दा ठुल्ठुलो घरहरू बनेको छ अनि एकदम सफा छ, वरिपरि जङ्गल छ, बाटो सफा छ, सब अरू पनि बाटो सफा छ कि। अहिले हामी चाहिँ लुम्लेको ओह्रालोमा जाँदैछौँ। अब हामी चाहिँ यहाँबाट गाडी छोडेर उकालो लागेको छौँ। त्यो चाहिँ यसो अलिकति हल्का आधा घन्टा चाहिँ हिँड्नुपर्छ। अनि त्यो यता चाहिँ अब गाडी नजानु छ, अलिक बाटो राम्रो छैन। अब यहाँबाट गान्द्रुङ चाहिँ हामी हिँड्दै
हिँडेर जाने भनेर सल्लाह गरेको छौँ। लगभग आधा घन्टा चाहिँ हिँड्नुपर्छ होला।
यहाँ पनि ठुल्ठुलो घर बनाएको छ। पहिले त सानो घरहरू थियो, अनि यसो पाल टाँगेर बस्ने, चौरमा क्याम्पिङ ग्रुपमा बस्ने थियो। अहिले चाहिँ ठुल्ठुलो घर बनाएको छ यहाँ। अब यहाँबाट हामी उता गट्टे खोला पुग्छौँ। अनि अब यहाँबाट चाहिँ हामी तलबाट जान्छौँ, तलबाट जाने बाटो छ, हेर्दैछौँ। अब तलबाट गएर हामी चाहिँ पुग्नु लाग्छ, अब चाहिँ गान्द्रुङ पुग्नु लाग्छ। हामी यहाँबाट सबैजना पछाडिबाट आउँदैछौँ, म चाहिँ अगाडि जाँदैछु। अब यस्तो उनीहरू चाहिँ पछि पछि आउँदैछ, उनीहरू चाहिँ पछाडिबाट गफ गर्दै आइरहेछ, म पनि अघि अघि जाँदैछु। अनि त्यो हो, मैले पनि हाँसिरहेको छु उनीहरूको गफ सुनेर। अनि म अघि अघि छु, उनीहरू पाँचजना पछाडि आउँदैछ, हामी म गएर छजना छौँ। हामी चाहिँ अब यहाँबाट तेर्सो तेर्सो छ बाटो, हल्का तेर्सो छ। अनि अब चाहिँ गाउँ पुगिसक्यो हामी। अब गाउँ पुगेर नि बसेर पनि म चाहिँ अलि यहाँबाट यस्तो
हामी चाहिँ अब गान्द्रुङ गाउँमा आइपुगेको छौँ। अब यता जिनु जाँदा
गान्द्रुङको सिनहरू यसो हल्का भिडियो गर्दैछु।
चाहिँ
अनि म यताबाट त्यता चाहिँ बाटो त्यहाँसम्मै गाह्रो रोड पुगेछ यहाँसम्म।
मौसम चाहिँ अलिकति सफा छैन, यति राम्रो वेदर चाहिँ पाएको छैन। भोलि बिहान चाहिँ सफा हुन्छ होला आशा गर्दछु।
अनि अब यता चाहिँ गान्द्रुङको स्कुल यहाँ छ गान्द्रुङको।
गान्द्रुङ गाउँ
अनि गान्द्रुङको बाटो नै यहीँसम्म आउँछ, तर हामी चाहिँ बाटो बिग्रेर तलसम्म गाडी आएन।
स्कुल
अनि यो चाहिँ गाउँहरू हो, गान्द्रुङ गाउँ। यहाँ चाहिँ पुरा गाडमौरीको चाकाहरू टन्नै रहेछ। यहाँ चाहिँ गाडमौरी टन्नै पालेको रहेछ।
मौरीको
अब हामी चाहिँ यहाँबाट रुमभित्र छौँ।
सानो बाटो छ यता,
यो चाहिँ हामी बसेको घर हो, लज हो।
होलिडे इन होटेल
अनि यहाँबाट हामी चाहिँ यहाँ छ।
यस्तो राम्रो छ ढोकाले।
अनि यहाँ चाहिँ ढोकाहरू चाहिँ एकदम राम्रो बनाएको छ क्या, बुट्टा लगाएर कस्तो राम्रो छ कि बाटोहरू, एकै भन्छ ढोकाहरू। अनि हामी चाहिँ यहाँ यसमा बसेको छौँ घरमा। अनि हामी यहाँ बसेर हामी चाहिँ रुम नम्बर 2मा बसेको छौँ, रुम नम्बर 2मा यहाँ।
अब हामी चाहिँ यता रुम चाहिँ यता हो सुत्ने चाहिँ।
अब मेरो बुढी चाहिँ उता सुतेर बसिरहेछ, थाकेको होला, बिचरा थाकेर सुतिरहेछ। अब हामी चाहिँ माथि गाउँ घुमेर अनि फर्केर आउँदैछौँ। अनि बच्चाहरू आउँदैछ, उनीहरू पनि जाँदा त्यहाँबाट ओह्रालो आउँछौँ। म चाहिँ भिडियो गरेको छु, उनीहरू हाँसिरहेछ। मेरो युट्युबको विषयमा कुरा गरेको थियो तिनीहरूले, के के भन्छ। अनि त्यही हो। अब हामी चाहिँ फर्केको, हामी चाहिँ गान्द्रुङबाट अब पोखरा जान लागेको छौँ। फर्किसकेको छौँ हामी। अब हामी लगभग फर्किसक्यो। हामी अब चाहिँ पोखरा पुगिसक्यो है। पोखरामा पुगेर हामी चाहिँ यहाँ राति फेरि घुम्दैछौँ। अब हामी चाहिँ खाना खान जाँदैछौँ। त्यहाँ अब लाइभ म्युजिकमा खाना खाने भनेर कुरा भएको छ। अनि बत्ती पनि एकदम झिलिमिली छ पोखरामा, राति एकदम राम्रो छ। अनि मान्छेहरू पनि टन्नै हिँड्दैछ। अहिले चाहिँ अफ सिजन भएर यति धेरै मान्छे हिँडेको छैन, तर सिजनमा चाहिँ यहाँ टन्नै हुन्छ। उनीहरू पछि पछि आउँछ, म अगाडि जाँदैछु। अनि झिलिमिली छ। अब हामी चाहिँ त्यहाँ खाना खान जाँदैछौँ। ओके।